जुनसुकै अवस्थामा यो व्यवस्था नफालेसम्म हाम्रो आन्दोलन जारी छ। हामीलाई कसको सरकार आउँछ, कसको सरकार जान्छ त्यो हामीलाई मतलब भएन। हामीलाई राजा चाहियो। राजाको लागि हामी निरन्तर रूपमा सडक सङ्घर्षमा छौँ। जसले ल्याए पनि नेपालको राजसत्ता चाहियो, हामीलाई राजा चाहियो। हामी अखण्ड नेपाल र हामी वीर नेपाली भएर बाँच्न चाहन्छौँ। नेपालको शान, मान र इज्जत र गौरवको लागि हामीलाई राजा चाहियो। करोडौँ जनताले रुचाएको राजसंस्था श्री 5 ज्ञानेन्द्र सरकारलाई पुनर्बहाली गर्नको लागि एकपटक शान्तिपूर्ण आन्दोलनमा जनताहरूले हामीलाई साथ दिनैपर्छ। जनताले साथ नदिएसम्म हाम्रो यो आन्दोलन जारी छ, रोकिँदैन। जब जनताले साथ दिएर निर्मल निवासमा बसेको ज्ञानेन्द्र सरकारलाई हनुमान ढोकामा लगेर राज्य अभिषेक गराएर गद्दी आरोहण गराएपछि अनि यो हाम्रो आन्दोलन विजय उत्सवको रूपमा परिणत हुनेछ। राजाले जति यो देश र जनताको माया कसले गर्यो? कसैले त्यो गर्ने क्षमता तागत छैन। अब जनताको चाहना भनेकै राजा हो। बालेन सरकारको कामलाई समर्थन गर्दै हामी बालेन सरकार यथावत रहोस्, तर भागेको राष्ट्रपति फालेर राजा राख्नु पर्यो। जनताको आक्रोश थाम्न नसकेर टोयलेटमा गएर विदेशीहरूलाई फोन गर्ने राष्ट्रपति अब हामीलाई चाहिएन। शाहवंशी राष्ट्रले नेपाल निर्माण गर्यो। नेपाली जनताको एकताको प्रतीक भनेको श्री 5 ज्ञानेन्द्र सरकार हो। यो लोकतन्त्र, यो प्रजातन्त्र, यो युवाहरूको लागि श्री 5 ज्ञानेन्द्र सरकार राजा चाहियो। राजा नल्याएछ हामी सडक छोड्दैनौँ। त्यसकारण श्री 5 महेन्द्र सरकारले जसको जोत उसको पोत भनेर नेपालीलाई चाहिँ भूमिपति बनाएको, राजसंस्थाले दिएको। अनि राजा नहुँदा त तपाईँहरू सुकुम्बासी हुनु, यसै हुने उसै हुने हो त। राजा नारायणहिटीमा, सिंहदरबारमा बालेन शाह, हामी त्यही चाहन्छौँ। राजा बिना हामी टुरो भएका छौँ। राजसंस्था बिना हाम्रो नेपाली जनताको मेरुदण्ड भाँचिएको छ। राजसंस्था चाहियो, राजा चाहियो, प्रजातन्त्र बचाउनु पनि राजा चाहियो, युवा बचाउनु पनि राजा चाहियो, युवाहरूको स्वरोजगारको लागि पनि राजा चाहियो र नेपाली जनताको अस्तित्वको लागि पनि राजा चाहियो। नेपालमा राजा फर्काउने दुईटा बाटो, एउटा चाहिँ संविधान संशोधन गरेर दुई तिहाई पुऱ्याएर फर्काउने, अर्को बाटो भनेको चाहिँ सत्ता कब्जा गरी सडकमा जनतै जनता निस्केर कब्जा गर्ने। त्यो आन्दोलनबाट भागेको राष्ट्रपतिलाई अहिले खारेज गर्नुहोस्, अहिले खारेज गर्नुहोस्। भागेको राष्ट्रपति शीतल निवासमा रहन्जेल छ, हामी नेपालीहरूको शिर झुकेको छ बालेन शाहज्यू। धन्यवाद। कृपया यो हाम्रो साथीहरू सबै एकै ठाउँमा सहभागी हौँ है।
अलि नजिक आउँ साथीहरू।
राजा फर्काउने मान्छेलाई घामले पोल्छ पोल्दैन नि त। यता आउनुहोस्। आदरणीय साई युवा शक्ति नेपालका अभियन्ताज्यूहरू, राष्ट्रवादी अभियन्ताज्यूहरू, पत्रकार मित्रहरू, प्रहरी साथीहरू, अब आज साई युवा शक्ति नेपालले राज संस्थाको पक्षमा निरन्तर सडक तताइरहेको छ। जुनसुकै अवस्थामा यो व्यवस्था नफालेसम्म हाम्रो आन्दोलन जारी छ। हामीलाई कसको सरकार आउँछ, कसको सरकार जान्छ त्यो हामीलाई मतलब भएन। हामीलाई राजा चाहियो। राजाको लागि हामी निरन्तर रूपमा सडक सङ्घर्षमा छौँ। जनताको साथ समर्थन बढ्दो छ र हामी निर्णायक मोडमा पुग्दैछौँ। म जनताहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अब सामाजिक सञ्जाल हेर्ने हो भने त नेपालमा राजसत्ता फर्किसक्यो। त्यति समर्थन, त्यति साथ सहयोग ज्ञानेन्द्र सरकारको पक्षमा देखिन्छ। अब अहिले राजसंस्था कसले ल्याउला, कसले ल्याउला, कसले ल्याउला भन्दा भन्दै जनताले कानुनी बाटोको रूपमा अब अहिले बालेन्द्र शाहलाई पनि हेरेको अवस्था छ। जसले ल्याए पनि नेपालको राजसत्ता चाहियो, हामीलाई राजा चाहियो। हामी अखण्ड नेपाल र हामी वीर नेपाली भएर बाँच्न चाहन्छौँ। नेपालको शान, मान र इज्जत र गौरवको लागि हामीलाई राजा चाहियो। राजा ल्याउनको लागि मनमा राजा बोकेका मान्छे लाखौँ छन्, घरमा राजा चाहियो भन्ने मान्छे लाखौँ छन्, सामाजिक सञ्जालमा गणतन्त्र विरुद्ध आक्रोश पोखेर राजा चाहिन्छ भन्ने मान्छे लाखौँ छन्। त्यो मान्छेहरूले अलिकति अल्छी गरेका कारणले मात्रै राजाको गद्दी आरोहण गराउन ढिला भएको हो। तर नेपाली जनताले मनमनबाट श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गरिसकेका छन्। त्यस कारणले म के भन्न चाहन्छु भने करोडौँ जनताले रुचाएको राजसंस्था श्री 5 ज्ञानेन्द्र सरकारलाई पुनर्बहाली गर्नको लागि एकपटक शान्तिपूर्ण आन्दोलनमा जनताहरूले हामीलाई साथ दिनैपर्छ। जनताले साथ नदिएसम्म हाम्रो यो आन्दोलन जारी छ, रोकिँदैन।
जब जनताले साथ दिएर निर्मल निवासमा बसेको ज्ञानेन्द्र सरकारलाई हनुमान ढोकामा लगेर राज्य अभिषेक गराएर गद्दी आरोहण गराएपछि अनि यो हाम्रो आन्दोलन विजय उत्सवको रूपमा परिणत हुनेछ। यो अहिले हेर्नुहोस्, यो 20 वर्षमा नेपालको राजसंस्था आजको दिन, आज वैशाख 11 गते तत्कालीन सात दलले आन्दोलन गर्यो। आन्दोलनमा केही मान्छेहरू निस्के, केही मान्छेहरू हताहत भए। त्यसपछि राजाले जनतालाई उच्च सम्मान गर्दै, राजाले जति यो देश र जनताको माया कसले गर्यो, कसैले त्यो गर्ने क्षमता तागत छैन। त्यसकारणले तर त्यही राजालाई धोका दिएर 2 वर्षपछि गणतन्त्र घोषणा गरेर राजाले दिएको प्रजातन्त्र लोकतन्त्र मासेर आज आफै ठुलो भड्कारोमा परेका काङ्ग्रेस एमाले कहाँ छन् खै? यो गणतन्त्र ल्याउने काङ्ग्रेस एमाले माओवादी यो जनयुद्ध गरी भन्ने कहाँ छन् खै? यिनलाई जनताले बहिष्कार गरिसकेका छन्। अब जनताको चाहना भनेकै राजा हो। बालेन सरकारको कामलाई समर्थन गर्दै हामी बालेन सरकार यथावत रहोस्, तर भागेको राष्ट्रपति फालेर राजा राख्नु पर्यो। जेनजी आन्दोलनमा यत्र युवाहरूले गोली खाँदाखेरि त्यो संविधानको संरक्षक भएर बसेको राष्ट्रपतिले एउटा विज्ञप्ति समेत निकालेन, एउटा हार्दिक श्रद्धाञ्जली पनि आएन। अनि यो दलको राष्ट्रपति, दलको हड्डी खाएको राष्ट्रपति, विदेशीले हेपेको राष्ट्रपति, जनताको आक्रोश थाम्न नसकेर टोयलेटमा गएर विदेशीहरूलाई फोन गर्ने राष्ट्रपति अब हामीलाई चाहिएन। त्यसकारणले दलको गन्ध आउने राष्ट्रपति नेपालको राष्ट्र प्रमुख हुन सक्दैन, नेपालको राष्ट्रिय एकताको प्रतीक हुन सक्दैन। त्यसकारणले जसले नेपाल निर्माण गर्यो, शाहवंशी राष्ट्रले नेपाल निर्माण गर्यो, नेपाली जनताको एकताको प्रतीक भनेको श्री 5 ज्ञानेन्द्र सरकार हो। यो लोकतन्त्र, यो प्रजातन्त्र, यो युवाहरूको लागि, युवाहरूको शान मान र इज्जतको लागि पनि श्री 5 ज्ञानेन्द्र सरकार राजा चाहियो। राजा नल्याएछ हामी सडक छोड्दैनौँ। त्यसकारणले अब अहिले बालेन सरकारले गरेका राम्रो कामलाई हामी धन्यवाद दिन चाहन्छौँ। अब अहिले हेर्नुहोस्, यो सुकुम्बासी बस्तीको कुराहरू आइरहेको छ। पहिला हामी सबै राणा शासनले सुकुम्बासी बनाएका नेपाली हो। श्री 5 महेन्द्र सरकारले जसको जोत उसको पोत भनेर नेपालीलाई चाहिँ भूमिपति बनाएको, राजसंस्थाले दिएको। अनि राजा नहुँदा त तपाईँहरू सुकुम्बासी हुनु यसै हुने उसै हुने हो त। राजा नहुँदा, राजा न गद्दीबाट निस्किँदा एक शब्द नबोल्ने नेपाली जनता आज पार्टीको कार्यकर्ता भएर त्यही पार्टीको कार्यकर्ताले निरङ्कुशता लादेर नेपाली जनतालाई शोषण गरेर चुसेर आज कहाँ फालिदिएको अवस्था छ हेर्नुहोस् त। त्यस कारणले राजा नारायणहिटीमा, सिंहदरबारमा बालेन शाह, हामी त्यही चाहन्छौँ। र भ्रष्टाचारी नेताहरूलाई निर्मम भएर कारवाही गर्न म बालेन सरकारलाई अनुरोध गर्न चाहन्छु। भ्रष्टाचारीहरूलाई एक एक पैसा हिसाब गरेर काल कोठरीमा राखेर, अझै म के भन्छु भने भ्रष्टाचारीहरूलाई थुपारेर यो टुँडी खेलमा जनतालाई जुत्ता हाल्न दिनुपर्छ। हरेक नेपाली जनताले जुत्ता हाल्नुपर्छ यी भ्रष्टाचारीहरूलाई। त्यस कारणले राजा बिना हामी टुरो भएका छौँ। राजसंस्था बिना हाम्रो नेपाली जनताको मेरुदण्ड भाँचिएको छ। राजसंस्था चाहियो, राजा चाहियो, प्रजातन्त्र बचाउनु पनि राजा चाहियो, युवा बचाउनु पनि राजा चाहियो, युवाहरूको स्वरोजगारको लागि पनि राजा चाहियो र नेपाली जनताको अस्तित्वको लागि पनि राजा चाहियो। त्यस कारणले म अनुरोध गर्न चाहन्छु आदरणीय जनसमुदायहरू, हाम्रो आन्दोलन आज यस्तो बेलामा, यस्तो समयमा आज यत्रो महँगी छ, तर पनि यी युवाहरू राजा चाहियो भनेर राष्ट्रिय झन्डा बोकेर स्वाभिमानी भएर यो सडकमा खडा भएका छन्। म यो युवाहरूलाई धन्यवाद दिन चाहन्छु। यो युवाहरू मनदेखि राष्ट्रिय झन्डा छातीमा राखेर हामीलाई अब राजा चाहियो, हामीलाई कुनै पार्टीको चाहिँ कुनै स्वार्थ हामीलाई चाहिएको छैन, कुनै पनि हालतमा राजा चाहियो भनेर हामीलाई यस्ता युवाहरू आज जेनजी युवाहरू आज सडकमा आइरहेका छन्। यो शक्तिलाई सम्मान गर्न म बालेन शाहलाई अनुरोध गर्न चाहन्छु र बालेन सरकारलाई म अनुरोध गर्न चाहन्छु, नेपालमा राजा फर्काउने दुईटा बाटो, एउटा चाहिँ संविधान संशोधन गरेर दुई तिहाई पुऱ्याएर फर्काउने, अर्को बाटो भनेको चाहिँ सत्ता कब्जा गरी सडकमा जनतै जनता निस्केर कब्जा गर्ने। अब तपाईँले कुन बाटोबाट हामीलाई साथ दिनुहुन्छ प्रधानमन्त्रीज्यू? संवैधानिक बाटोबाट साथ दिनुहुन्छ भने हाम्रो आन्दोलन विजय जुलुसमा परिणत हुन्छ। तपाईँले त्यो चाहिँ भागेको राष्ट्रपति सिस्टममा जानुभयो भने त हामी सडक कब्जा गर्छौँ, राजाको पक्षमा सडक कब्जा गर्छौँ, नेपालको अस्तित्व हामी कायम राख्छौँ। त्यस कारणले अहिले केही आशा पलाएको छ बालेन सरकारप्रति। म बालेन सरकारले गरेको कामप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। र यति धेरै काम गर्ने मान्छे, यत्रो स्वाभिमानी मान्छे, नेपालको यति चिन्ता गर्ने मान्छे, त्यो एउटै पदको लागि 16चोटि उम्मेदवारी दिएर गोल्छे सार्कीको जुत्ता खाएर अपमानित भएको जेनजी आन्दोलनबाट भागेको राष्ट्रपतिलाई अहिले खारेज गर्नुहोस्, अहिले खारेज गर्नुहोस्। त्यति बलियो प्रधानमन्त्री तर भागेको राष्ट्रपति माथि हुँदा त्यो फोटो, त्यो राष्ट्रपतिको फोटो कसरी राख्नु भएको छ तपाईँले माथि, आफ्नो सिरानमाथि? बालेन शाहज्यू, तपाईँलाई अलिकति हिंसाबोध भएको छैन? त्यो बालेन शाहको सिरानमाथि ज्ञानेन्द्र सरकारको फोटो हुन्थ्यो भने के हुन्थ्यो होला? तपाईँहरू अनुमान गर्नुहोस् त। यो देशको काम गर्ने प्रधानमन्त्री बालेन शाह, तर बालेन शाहको यत्रो शान मान इज्जत बढ्दै गएको छ, तर आफूभन्दा माथि चाहिँ त्यो जेनजी आन्दोलनबाट लहटेको राष्ट्रपतिको फोटो छ। लाजमर्दो भएन? हो, भागेको राष्ट्रपति शीतल निवासमा रहन्जेल छ। हामी नेपालीहरूको शिर झुकेको छ बालेन शाहज्यू। बालेन शाहज्यूले संवैधानिक बाटोबाट चाँडोभन्दा चाँडो भागेको राष्ट्रपतिलाई ससम्मान विदाई गर्दै महाअभियोग लगाएर राष्ट्रपति खारेज गर्नु।